भाउजू, तपाईलाई गरुङको काम नगर्नुस् भनेको किन मान्नुहुन्न के? खैदिनुस् गाग्री, म घर पुर्याएर अनि कलेज जान्छु।
उफ, पर्दैन भो नानी, फेरि तपाईँलाई कलेज जानु ढिला हुन्छ। बरु म आफैले बिस्तारै बिस्तारै लैजान्छु।
भाउजू, भाउजू, भाउजू उठ्नु न, के भयो तपाईँलाई? भाउजू उठ्नु न, भाउजू, भाउजू उठ्नु न, भाउजू के भयो भाउजूलाई? भाउजू उठ्नु न।
रिमा, बरु भाउजूलाई छिट्टो स्वास्थ्य चौकी लैजाउँ।
पर्ख्नुहोस् है, म छिट्टो कविराज दाई र शिशिर दाईलाई बोलाउँछु।
ए, उनीहरूलाई बोलाउँदा ढिलो हुन्छ के? बरु भाउजूलाई छिट्टो स्वास्थ्य चौकी लैजाउँ अनि उनीहरूलाई खबर गरौँला।
अनि पैसा त चाहिन्छ होला नि।
टिकट काट्न पुग्ने पैसा मसँग छ क्या, बरु ढिला नगरौँ, लगिहालौँ। लौ मेरो किताब झोलामा हाल त, मैले भाउजूलाई बोक्छु।
भाइ भएर भाइको ठाउँमा बस्न सिक, नत्र दाजुभाइको सम्बन्ध मेटाएर बस।
पहिले ढोका खोलेर देखा न, त्यसपछि तँसँग नाता कसरी मेटाउनु पर्छ बल्ल थाहा पाउँछस्।
यसलाई त
छोड छोड्दे, उता जा। छ्या, तिमी दाजुभाइ के भएका हो के?
आमा, तपाईँले आफ्नो कान्छो छोरालाई मात्र किन बचाउन खोज्नुहुन्छ? मलाई एकपटक भित्र जान दिनुहोस् के, त्यसको म बङ्गरा झारिदिन्छु।
ओए नामर्द, पहिले ढोका खोलेर देखा त, त्यसपछि कसको बङ्गारा कसले झार्छ बल्ल थाहा पाउँछस्।
शिशिर, तँ चुप लाएर बस्छस् कि तेरो थुतुन सुतुन च्यातेर कानमा पुर्याइदेऊ?
तपाईँ चुप लाग्नुहोस् त आमा। तपाईँको प्यारो जेठो छोरालाई जोगाउनको लागि मलाई ढोका थुनेर भित्र राख्नु भयो होइन?
तँलाई थुनेर राख्ने मात्र होइन, उस्तै पऱ्यो भने गोठमा लगेर बाँधेर घाँस हालिदिन सक्छु तँलाई, बुझिस्?
मुलाङहरू जाब 10,000 माग्दाखेरि दिन नसक्नेले धाक लगाउँदा रहेछन्।
तैँले अब 10,000 त के 10 रुपियाँ पनि पाउँदैनस्, जेसुकै गर।
कविराज, तँ भयो धेरै नकरा। शिशिर अबुझ भए पनि तँ त बुझ्ने मान्छे होस् नि।
भयो आमा, तपाईँले आफ्नो कान्छो छोराको मात्रै सपोर्ट गरेर मलाई सम्झाउने कोसिस नगर्नुहोस्।
छ्या, तिमी दाजुभाइको यस्तो रमिता छरछिमेकीले थाहा पायो भने के भन्लान्? कमसेकम घरको डर नमाने पनि छरछिमेकीको त डर मान।
घरमा आफ्नै भाइ शत्रु भएपछि छरछिमेकको भन्दा एउटै लाम्टा चुसेको मान्छेसित डर लाग्न थाल्यो आमा मलाई अचेल।
भयो नि त, अब त नकरा के, बरु जा त, राधा 15तिर गयो कि धेरै बेर भयो, किन ढिला गरी? जा त हेरेर आइज, अनि म शिशिरलाई राम्रोसित सम्झाउँछु।
त्यसलाई सम्झाउने मात्रै होइन, शरीरभरि निलडाम हुने गरी पिट्नुहोस्, नत्र यसरी साँडा पल्टेको मान्छे यत्तिकै सुध्रिँदैन।
हुन्छ, त्यसलाई म सिस्नो पानी लगाउँछु, बरु त जानु छिटो। राधा 15तिर गएको धेरै बेर भयो के, चिप्लो बाटो छ, नचिप्लेर पो लडी कि, जानु छिटो।
ल ल, तर आफ्नो कान्छो छोरालाई ठिक पार्नुहोस् है।
ओ शिशिर, शिशिर, खुरुक्क बाहिर आइज त।
खोइ त्यो नामर्द कहाँ गयो? आज त्यसको मैले छाला काट्छु।
फेरि एकपटक बोल त। ला ला ला, बोल्ने समत नभएको, ला ला, फेरि बोल त। तँलाई दाइसँग कसरी बोल्नुपर्छ भन्ने अलिकति पनि थाहा छैन?
आमा, तपाईँले मलाई मात्र किन पिट्नुहुन्छ भन्नुहोस् त?
अझै बोल्छस्? घरको सबैभन्दा सानो मान्छे भएर ठुलो मान्छेलाई कसरी सम्मान गरेर बोल्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन?
सम्मान गरेर बोल्नको लागि दाई पनि दाई जस्तो हुन पर्यो नि। साला कुकुर सधैँ आफ्नै स्वास्नीको कुरा सुनेर भाइमाथि हात उठाउँदो रहेछ नामर्द।
फेरि एकपटक यसै गरी बोल त। तँलाई यति भन्दा भन्दै पनि दाइसँग यसै गरी बोल्छस् भने तँलाई गोठमा लगेर बाँधेर घाँस हालिदिन्छु।
भयो आमा, अब मलाई तपाईँबाट पनि पुग्यो। तपाईँ आमा छोरा भएर पटक पटक मलाई पिटिराख्नु पर्दैन। बरु घाँटी थिचेर मारिदिनुहोस् के, आनन्द हुन्छ।
चुप। होइन, तिमी दाजुभाइले आफ्नी आमालाई कति सताउँछौ के?
मैले सताएको होइन आमा, तपाईँको प्यारो जेठो छोराको हरकत त्यस्तै छ त मैले के गरौँ?
भयो, अब धेरै कुरा नगर। तँलाई 10,000 चाहिएको होइन? अब 10,000को चिन्ता नगर। त्यही एउटा भएको मडबारी छ, त्यही पनि बेचेर तँलाई म दिउँला पैसा। तर अबदेखि दुई दाजुभाइ झगडा गरेर घरमा कलह मचाउन खोज्यौ भने तिमीहरू दुईजनालाई लगेर गोठमा लगेर बाँधिदिन्छु अनि घाँस हालिदिन्छु, बुझ्यौ? राधा पँधेरोतिर पानी लिनु गएकी पनि यत्तिका समय भइसक्यो, अहिलेसम्म आएकी छैन। कहाँ गए भनेर तिमीहरूलाई अलिकति पनि मतलब छैन?
तपाईँलाई आफ्नो बुहारीको खुब चिन्ता लाग्छ है। भयो, धेरै चिन्ता गर्नु पर्दैन। सायद यति बेला तपाईँकी प्यारी राधा बुहारी पँधेरामा बसेर हाम्रै कुरा काट्दैछन्।
भयो, अब कसैलाई पनि नराम्रो नसोच, जा बरु घाँस काट्न।
सक्दिनँ म, अब तपाईँको जेठो छोरो र प्यारी राधाले काटेर ल्याउँछन् घाँस।
छ्या, धेरै नबोल भन्दा किन मान्दैनस् के त? कति सताउन सकेको के तैँले पनि मलाई?
धेरै बोल्दा त यहाँ सबैले यसरी हेपेका छन्, झन् बोल्दै नबोल्ने हो भने त के के गर्छन् के के।
तैँले अब मैले भनेको मान्छस् कि तँलाई मैले गोठमा लगेर बाँधेर राखौँ? हँ? अबदेखि यसै गरी झगडा गरेर कलह मचाउन पाउँदैनस्, बुझिस्?
बुझे बुझे, सबै बुझे।
छ्या, राधा त पँधेरातिर पनि छैन त, कहाँ गएकी होली? घरमा सधैँ शिशिर चोरको कारणले झगडा भइरहन्थ्यो। सायद राधालाई यो सब कुराले दिक्क लागेर होला छरछिमेकीको घरतिर मन भुलाउन पो गएकी हो कि। तर रित्तो गाग्री लिएर छरछिमेकीको घर त नजानु पर्ने हो। ल, गाग्री त यहाँ पो छ त। छ्या, राधाले यसरी गाग्री फालेर कहाँ चाहिँ गएकी होली त?
डाक्टरले के भन्नुभयो भने?
तिमीलाई बधाई छ रिमा, अब तिमी छिट्टै फुपू बन्दैछौ।
के रे, साँच्चै?
साँच्चै त हो नि, भाउजू दुई जिउको भएर रिङ्गाटो लाएर बेहोस हुनुभएको रे। अब एकैछिनपछि घरमा लगेर आराम गराउन सक्नुहुन्छ भनेका छन् डाक्टरले।
दुई जिउ भएको बेलामा गरुङको काम गर्न हुन्थेन नभन्दै भाउजूले आज पानी बोक्नु भएछ। सायद त्यसैको असरले होला अघि नै एक्कासी बेहोस हुनुभएको।
हो नि रिमा, अझ डाक्टरले भनेअनुसार त गर्भवती भएको बेलामा गरुङ्गो काम गर्यो भने गर्भवती महिलाको ज्यान पनि जान सक्छ। त्यसैले अबदेखि भाउजूको राम्रोसँग ख्याल राख है।
हुन्छ। अनि आज तपाईँको कलेज पनि यत्तिकै हुने भयो है।
यति राम्रो पुण्यको काम गर्न पाउँदा एक दिन कलेज नगएर मलाई केही पनि फरक पर्दैन। बरु भाउजू बेहोस भएपछि हामीले गाग्री यत्तिकै बाटोमा छोडेर आएका छौँ, कसरी लगिदिने पो हो कि?
या सुरुमा यहाँ मान्छेको ज्यान बचाउन पाए जाबो गाग्री त नयाँ किनौँला नि।
ठिक छ नि त, तर हेर है, अबदेखि राधा भाउजूको ख्याल घरमा धेरै राख्नुपर्छ नि।
मैले त ख्याल राखौँला के रे, तर घरमा शिशिर दाईको कारण दिनौँ झगडा हुन्छ। झन् दुई जिउ भएको गर्भवतीलाई टेन्सन दिन हुँदैन भन्ने सुनेकी थिएँ, तर घरमा शिशिर दाईको कारण कलह मचेको छ। अघि नै म कलेज हिँड्ने बेला पनि शिशिर दाईले कविराज दाईसित झगडा गर्दै हुनुहुन्थ्यो।
अनि तिमीले सम्झाइनौ?
सम्झाएर दाजुभाइलाई शान्त गराएर कलेज हिँडेकी हुँ, तर एकैछिन शान्त हुन्छन्, फेरि कुकुर बिरालो जस्तै गर्छन् दाजुभाइ। मलाई त यो सब देखेर हिजो आज दिक्क लाग्छ धने।
टेन्सन नगर, अब राधा भाउजू दुई जिउको हुनुहुन्छ भन्ने थाहा पाएपछि त शिशिर दाइले पनि झगडा गर्नुहुन्न होला नि त।
खै के हो के, बरु जाऊँ न भित्र, सबै चेकअप भइसकेपछि हामी जान पाइन्छ होला नि।
पाइन्छ होला नि त। अघि नै मसँग डाक्टरले एकछिन आराम गरेर घर लान पाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो क्यारे।
जाऊँ न, हिँड्नुहोस्, अब घर लैजान पाइने भए यहाँ किन बसिराख्ने।
ल ल आऊ, भित्र गएर बुझौँ।
आमा, राधाले गाग्री बाटोमा राखेर कहाँ चाहिँ गयो होली?
होइन, के भन्छ यसले?
हो आमा, राधालाई पँधेरातिर खोज्न जाँदाखेरि गाग्री चाहिँ बाटोमा भेटियो, तर राधा भेटिन।
ल त्यसो हो भने राधा कहाँ गयो त? राम्रोसित हेरिनस् न कतै यताउता लडी कि?
मैले जताततै खोजेँ आमा, तर राधा कहीँ भेटिन। लौ न, के गर्ने होला?
जा त शिशिरलाई बोला, घाँस काट्न गएको छ, छिटो जान के बोलाएर लिएर आइज उसलाई, अनि राधालाई खोज्न जानु पर्यो।
कहाँ गएको छ र त्यो? अनि कहाँ खोज्न जाने त?
जहाँ गएको भए पनि गाग्री भेटिनु मान्छे नभेटिनु भनेको सामान्य कुरा होइन कविराज, छिटो जा खोज्न।
छ्या, कहाँ चाहिँ गएकी होली त? शिशिर, मेरो एउटा कुरा सुन्न।
मलाई कसैको कुरा सुन्नु छैन।
हेर शिशिर, राधा धेरै बेरसम्म पँधेरोबाट नआएपछि म खोज्न गएको थिएँ, तर राधालाई कतै भेटिनँ। कहाँ चाहिँ गएकी होली?
जहाँ गए पनि मलाई के को मतलब, पहिला गयो होला नि।
त्यसो नभन् शिशिर, बरु हिँड कतै खोज्न जाउँ।
जसको कुरा सुनेर सबैको मुखबाट घरमा गाली खान परेको छ मैले, अनि त्यसैलाई खोज्न जान पर्यो म? यत्रै पनि जान्न, जो जहाँसुकै जाओस् मलाई मतलबै छैन।
त्यस्तो नभन् शिशिर, रिसको बेलामा दाइले भाइसँग झगडा गरे पनि परेको बेलामा काम लाग्ने भनेको हामी दाजुभाइ नै हो। दाजुभाइलाई परेको बेलामा दाजुभाइले नै सहयोग गरेन भने अरू कसले गर्छ भन् त?
जब मैले दाजुभाइको नाता नै मेटाइसकेको छु भने जबरजस्ती कसैले पनि नाता लगाउनु पर्दैन दाजुभाइको। बस कुरा यति हो।
ठिक छ, तेरो लागि आजबाट म पराई भए पनि कम्तीमा राधालाई खोज्न त सहयोग गर।
भनिसके त, जो जहाँसुकै जाओस् मलाई मतलब छैन भनेर। त्यसैले यहाँ आएर मसँग कसैले किचकिच नगरेकै राम्रो
तँलाई धन्यवाद छ शिशिर, आज मेरो मन बहकेको बेलामा तैँले पनि यस्तो भन्न सकिस् है।
भयो। अब मलाई योभन्दा बढी कसैसँग बोल्नु छैन।
छ्या, कहाँ गएकी होला त राधा? शिशिर र कविराज खोज्न गएको गएनन्? ल शिशिरलाई लिएर राधालाई खोज्न जा भनेको त तँ फेरि घरमा किन आइस्?
शिशिरले त जान्न भने आमा।
किन जान्न रे त त्यो? ऐपछि दाजुभाइ झगडा गरे पनि आपत परेको बेलामा त्यसले जान्न भनेर सुख पाउँछ रे?
भयो आमा, शिशिरलाई नजान दिनु। मन गरुङ्गो भएको बेलामा त्यसको वचनले म अघाइसकेँ।
ल हिँड्न त, तर म गएर खोजौँ छिटो। रेडियोमा कस्ता कस्ता समाचार आउन थालेका छन्। यस्ता समाचार सुन्दा सुन्दै यस्ता कुरालाई हामीले सामान्य ठान्न हुँदैन के?
चिन्ता नगर्नुहोस् आमा, म यताउता छरछिमेकीलाई भनेर भए पनि खोज्न जान्छु। आज मेरो मन यसरी बहकिएको बेलामा एउटै लाम्टा चुसेको त्यो भाइले साथ दिँदैन भने त्यसको साथ मलाई कहिल्यै चाहिँदैन।
होइन, यो शिशिर कस्तो मान्छे हो के? यसलाई मैले जानेको छु। शिशिर, तँलाई के भएको हो के?
मलाई के भएको छ र? अघि भर्खरै तपाईँको जेठो छोरो आएर किचकिच गरेर गए, अझ फेरि तपाईँ आउनुभयो? होइन, मलाई घरको सबैजना मिलेर यस्तो किन गर्नुहुन्छ भन्नुहोस् त?
चुप लाग। मान्छेलाई के भएको छ, मलाई किन आत्तिँदै बोलाउन आएका छन् भन्नु छैन? उल्टै ठुला कुरा गर्छस्।
सायद तपाईँ पनि तिनै राधा बनाउतीको कुरा गर्न आउनु भएको होला होइन? मैले अघि नै तपाईँको जेठो छोरालाई जो जहाँसुकै जाओस् मलाई मतलब छैन भनेर पठाइसकेको छु त। अनि यसरी पठाउँदा पठाउँदै तपाईँ फेरि किन आउनु भएको?
शिशिर, तँ बुझ्ने मान्छे भएर बुझ्ने कोसिस गर। हिजो आज रेडियोमा समाचार कस्ता आउँछन् तैँले सुनेको छस् कि छैनस्?
तपाईँहरू जस्तो रेडियोमा समाचार सुनेर बस्ने फुर्सद छैन नि त मलाई।
हेर शिशिर, राधालाई केही तलमाथि भएको भए तँलाई पनि त अप्ठ्यारो पर्न सक्छ, किन थाहा छ?
मलाई के थाहा त?
त पढे लेखेको मान्छेले बुझ्ने भएर पनि यसरी बुझ नपचा शिशिर। घरको रात दिनको झगडा र टोकसोले गर्दा धेरै छोरी बुहारीहरूले अकालमै ज्यान फाल्नु परेको छ। हाम्री राधालाई पनि तेरो कारणले आजकल धेरै टर्चर हुन थालेको छ। यही कारणले राधाले पनि आफ्नो अकालमा ज्यान फालिन् भने तँलाई कानुनले यत्तिकै छोड्दैन शिशिर।
यसैले त बुझ्ने मान्छे भएर यस्ता कुरालाई ख्याल राख्ने गर के शिशिर।
तपाईँहरूको प्यारी बुहारी कतै गएकी छैनन्, टाढै गएकी भए पहिला गयो होली। अब यसरी पहिला गइसकेको मान्छेलाई फर्काएर ल्याएर के काम? त्यसैले छोडिदिनुहोस्। हाम्रो घरमा राधा भनाउँदी भएनन् भने मलाई हाइसुक्क हुन्थ्यो। कमसेकम राधा बनाउँदी घरमा भएनन् भने तिनकै कारणले गर्दा मसँग न्यु त खोज्दैन थिए दाइले।
छ्या, तेरो बुद्धिमा त साँच्चीकै गोबर भरिएको रहेछ शिशिर। मैले यति धेरै कुरा गरेपछि तैँले अलिकति भए पनि त सोच्नुपर्छ नि।
आमा, अब मसँग धेरै किचकिच नगर्नुहोस् त। बरु तपाईँ यहाँबाट खुरुक्क घर जानुहुन्छ कि म आफै जाऊँ?
आखिर तँलाई के चाहिएर मन भाँडेको होस् भन् त? तँलाई जे चाहिएको छ बरु मैले त्यही पुर्याइदिउँला, तर भाइ भाइमा यसरी इगो राखेर शत्रु हँसाउन नखोज के तैँले।
शत्रु हँसाउने काम तपाईँको जेठो छोराले गरेका छन् त आमा। सधैँ आफ्नी स्वास्नीको कुरा सुनेर आफ्नो भाइसँग झगडा गर्ने तपाईँको जेठो छोरा नै हो नि त।
भयो नि त, अब उसले कुरा नबुझेर तँसँग झगडा गर्यो होला। बिस्तारै सबै कुरा बुझेपछि उसलाई पछुतो लाग्नेछ। तर अहिले तेरो दाइको मन साह्रै बहकेको छ शिशिर। यस्तो बेलामा तैँले उसलाई सहयोग गरिनस् भने तँप्रति उसको मन सदाको लागि मर्नेछ।
ए, जोसुकैको मन मरे मरोस्, मलाई कसैको मतलब छैन। एकपटक मेरो मन टुटिसक्यो भने टुट्यो टुट्यो, टुटेको मन कहिल्यै गाँसिन्न। बस कुरो यति हो।
शिशिर, तैँले तेरो दाइले भनेको नमाने पनि कमसेकम मैले भनेको त मान।
ए, यहाँ बसेर तपाईँ मसँग किचकिच गरिराख्ने भए गएँ म घरतिर। घाँस सास तपाईँ आफै काटेर आउनु।
शिशिर, शिशिर सुन्न मेरो कुरा। छ्या, कस्तो भेडो होला के यो। राधालाई भेटिनस्?
नाइ भेटिनँ आमा। अनि तपाईँ चाहिँ किन घाँस काट्न आउनु भएको नि?
हेर्न, शिशिरलाई सम्झाएर दाइसित राधालाई खोज्न जा भनेको मसँग रिसाएर घरतिर लाग्यो।
त्यसको कुरा नगर्नुहोस् आमा, त्यसले आज साँच्चै मेरो मन अमिलो बनाएको छ।
अनि राधालाई के गर्ने त? सबैजना मिलेर खोज्नु पर्यो नि। बरु जा छिटो पल्लो गाउँमा गएर बसन्तलाई बोलाएर लिएर आ। त्यो आयो भने केही न केही पक्कै हुन्छ। अनि शिशिरलाई पनि पाता कस्छ त्यसले।
काममा भएको मान्छेलाई कसरी बोलाउन जाने त?
कामभन्दा मान्छेको ज्यान ठुलो हो भनेर उसले राम्रोसित बुझ्न सक्छ कविराज। त्यसैले जा के छिटो, ढिलो नगर।
अब एकपटक बजारतिर गएर ससुरालको बालाई फोन गर्छु, त्यसपछि कता जाने के गर्ने विचार गरौँला नि।
बेकारमा अहिले तुरुन्तै सम्धीलाई किन टेन्सन दिने हो र? बरु छिमेकतिर कसैलाई भनिनस्? त्यसो हो भने जा छिटो छिमेकीहरूलाई भनेर राधालाई खोज्दै गर। म पनि यति घाँस घरमा लगेर राखेर अनि आउँछु।
भनेपछि आज मलाई समस्या पर्दाखेरि एउटै लाम्टा चुसेको भाइभन्दा छिमेकी नै काम लाग्ने भयो होइन त?
के गर्छस् त? तेरो भाइको बुद्धि नै त्यस्तै छ। बरु जा के, ढिलो नगर।
ल ल आमा, तर त्यो पापी भाइ भनाउँदोलाई राधालाई खोज्न जाने विषयमा एक शब्द पनि केही पनि नभन्नु ल।
ल ल जा।
म रिसाएको होइन दाइ, तपाईँसित पैसा होला भनेर म त्यति टाढाबाट आएँ, तर बेकारमा फेरि रित्तै फर्किनु पर्ने भयो नि त मलाई।
साउ साउनी आउने बेलासम्म बस्न त, त्यसपछि तँलाई रित्तै नफर्काए भएन मैले।
भएकै छोडिदिनुहोस्।
हिजो मेरो साथमा पैसा नहुँदा शिशिर पनि मसित रिसाएर यत्तिकै हिँड्यो। यदि हिजो मेरो साथमा पैसा भएर उसलाई दिएको थिएँ भने सायद उसले मलाई संसारकै असल दाईको रूपमा हेर्न सक्थ्यो होला। तर उसलाई चाहिएको बेलामा पैसा दिन नसक्दा हिजो मसित यत्तिकै मन दुखाएर गएको छ त्यो। यो संसारका मान्छेहरू पैसाभन्दा प्रेम ठुलो हो भनेर भन्छन्, तर त्यो मेरो लागि झुट भयो। किनकि हिजो मसित पैसा थियो भने शिशिर र मेरो दाइ बीचको प्रेम पनि झनै गहिरो हुन्थ्यो होला। तर पैसाकै कारण दाजुभाइ बीचको यति गहिरो प्रेम पनि यत्तिकै पैसाकै कारण पुरिने अवस्थामा छ। तैँले ठिक सोचिस्, यो संसारमा पैसा हुने मान्छेको अगाडि पछाडि धेरै मान्छे हुन्छन् र उसलाई सबैले साथ दिन्छन् अनि उसलाई प्रेम पनि गर्छन्। तर पैसा नहुने मान्छे सधैँभरि तँ जस्तै एक्लो हुनुपर्छ। त्यसो हो भने मैले पैसा कमाउनलाई के गरौँ त? म चाहन्छु सकेसम्म मसित धेरै पैसा होस् अनि धेरै पैसा कमाउन पाऊँ, अनि त्यो कमाएको पैसाले अहिले म दुःख भएको बेलामा जति आफन्तहरू मसित टाढा भएका छन् नि उनीहरूलाई किन्न सकौँ। धन र पैसा भनेको त हातको मैला जस्तै हो। आज एउटा मान्छे अमिर छ अनि उसँग धेरै धन सम्पत्ति छ भने भोलि ऊ सडकमा गएर माग्ने दिन पनि आउन सक्छ। त्यसैले तँ पनि कुनै दिन धेरै पैसा कमाइस् भने अनि अमिर बनिस् भने कहिले पनि नमात्तिस्, किनकि धन सम्पत्तिको मातले मान्छेको जातलाई सडकसम्म नपुर्याएको कुनै पनि रेकर्ड छैन। अनि आज त दुखी छस्, एक्लो छस्, तर कहिले पनि आफूले आफूलाई एक्लो महसुस नगर अनि आफूले आफूलाई दुखी महसुस नगर। यसरी त आफूले आफूलाई एक्लो महसुस नगरेर र दुखी महसुस नगरेर सधैँभरि अगाडि बढिस् भने तेरो पनि एक न एक दिन पक्कै भाग्य खुल्नेछ। मान्छेको जातले भन्छन् नि, पृथ्वी गोलो छ, घुमिफिरी पालो सबैको आउँछ भनेर। त्यसैले चिन्ता नगर, तेरो पनि एक न एक दिन पक्कै पनि पालो आउनेछ। अब त पनि त्यही दिनको प्रतीक्षा अनि आशा बोकेर बस। ठिक हो, तर धनी मान्छेहरूले यो कुरा किन नसोचेका होलान्? सधैँ आफ्नो धन दौलतसित किन घमण्ड गरेका होलान्?
बसन्ते, के भयो तिमीलाई? किन यसरी दुःखी भएर बसेका छौ?
मैले अब के गर्ने भनेर सोच्दैछु।
यसरी बसेर सोच्न थाल्यौ भने तिम्रो जिन्दगी यसै गरी सोच्दा सोच्दै जान्छ।
अनि के गरौँ त?
केही नगर। अब तिमी यसरी मेरो ठुलबुवा र ठुली आमाको घरमा काम गर्न बसेका छौ क्यारे? खुरुक्क आफ्नो काम गर, अरू त मैले के भनौँ त? मैले भनेको मानेका थियौ भने तिम्रो जिन्दगीमा कति धेरै प्रगति हुन्थ्यो होला।
मेरो जिन्दगीले सोच्दै नसोचेको प्रगति गर्दैछ भनेर मैले आफूले गर्नुपर्ने मान र मर्यादालाई त भुल्न भएन नि।
तिमीलाई मैले आफ्नो मर्यादा भुल भनेकी छु र?
अनि के त?
तिमीलाई जति भने पनि लाग्दैन बसन्ते, त्यसैले तिमी चुप्प लागेर आफ्नो काम गर। तिमी एउटा कुवाको भ्यागुतो हौ। तिमीलाई त मैले बाहिर निकालेर बाहिरी संसार देखाउँछु भनेको थिएँ, तर तिमी सधैँ त्यही कुवाको दलदलमा फस्न खोज्यौ। ठिकै छ, त्यही कुवाको दलदलमा फसेर बस अब सधैँभरि।
पूजा मिस, आखिर कुवाभित्रको भ्यागुतालाई कुवाबाट बाहिर निकालिसकेपछि ऊ जति कुवाभित्र खुसी हुन्छ त्यति खुसी त बाहिर हुँदैन होला नि। किन, तपाईँलाई थाहा छ?
मलाई के थाहा त?
हेर्नुहोस् पूजा मिस, कुवाभित्रको भ्यागुताले कहिल्यै पनि आफूले गर्नुपर्ने मान र मर्यादालाई भुल्न सकेको हुँदैन। ऊ कुवाभित्र हुन्छ र मेरो संसार यही हो, म हिँड्ने ठाउँ यही हो, मेरो जमिन यति मात्रै हो भन्ने सोचेको हुन्छ। तर कुवाभन्दा बाहिरका ती प्राणीहरूले त्यस्तो सोच्दैनन्। मैले संसार देखेको छु, संसारै मेरो हो, यो संसारलाई जसरी हुन्छ मैले आफ्नै बनाउनु पर्छ भन्ने सोचेका हुन्छन्। अझै त्यही कुवाभित्रको भ्यागुता पनि कुवाभन्दा बाहिर आयो भने यो संसार मेरो हो, आकाश पनि मेरो हो भनेर उफ्री उफ्री आकाशलाई छुन खोजेको हुन्छ। तर त्यो जति उफ्रिए पनि कहिले आकाशलाई छुन सक्दैन, बरु त्यो त सर्पको आहारा बनेको हुन्छ अन्तिममा गएर। त्यसैले यो संसारमा पाइला टेकिसकेपछि कुनै पनि प्राणीले यो संसार मेरै हो भनेर यसरी लोभ लालच गर्न हुँदैन। एक दिन यसरी लोभ लालच गर्दै जाँदाखेरि हामी पनि कसैको आहारा बन्न सकिन्छ, यत्तिकै मरेर जान सकिन्छ। आखिर मान्छे मरिसकेपछि त उसलाई चाहिने जमिन जग्गा भनेको त त्यही शिरदेखि पाउसम्म मात्रै होइन र। त्यसैले मलाई त्यस्तो लोभ लालच केही पनि लाग्दैन र म कुवामा छु, कुवाभित्रै खुसी छु र मलाई कुवाभित्रै बस्न धेरै गर्व लाग्छ।
बोल्न त खुब जानेका छौ, तर जति बोल्न जानेका छौ त्यति नै गर्न जानेको भए आज यसरी अर्काको घरमा हली बनेर बस्नु पर्दैन थियो तिमीलाई।
तपाईँले भनेको जस्तै यो संसारका सबै मान्छेहरू धनी हुने हो भने अनि काम कसले गर्छ? एकपटक सोच्नुहोस् त, यो संसारका सबै मान्छेहरू धनी थिए भने र तिनै धनीहरूको बिचमा म पनि पर्न सकेको भए आज तपाईँको ठुलबा र ठुली आमाको घरमा बसेर मैले काम गरेको हुन्थेँ त? अझै धनीहरूका कुरा गर्ने हो भने त ती धनी मान्छेहरूले आफ्ना छोरा बुहारी छोरी सबैलाई अमेरिका अस्ट्रेलियातिर पठाएका हुन्छन् रे। अनि बुढेसकालमा बुढाबुढी मात्रै टुक्रुक्क पिँढीमा बसेका हुन्छन् रे। एकपटक सोच्नुहोस् त, ती धनी मान्छेहरूको बुढेसकाल लागिसकेपछि आफ्नो साथमा सन्तानहरू हुन्थे भने ती सन्तानहरूले सहयोग गर्न सक्थे, ती सन्तानहरूले तातो पानी तताएर दिन सक्थे। तर ती धनीहरूको साथमा आज ती सन्तानहरू नहुँदाखेरि यसरी नै टुक्रुक्क पिँढीमा बसेर कहिले मेरा छोरा बुहारी आउलान् भनेर बस्नुपर्ने हुन्छ। अझै उनीहरू मरिसकेपछि लामो समयसम्म लासले पनि आफ्ना सन्तानहरूलाई कुरेर बसेको हुन्छ रे। जिउँदो हुँदाखेरि होइन पूजा मिस, त्यसैले मलाई यो धन दौलतको पछि लाग्नु छैन। धन दौलतलाई माया गरेर आफ्नो मर्यादा अनि आफ्नो इमानलाई बेच्नु छैन।
खै मैले त के भनौँ? अनि खै त ठुलबुवा र ठुली आमा?
ठुलबा धेरै प्रेसरको रोगी हुनुहुँदो रहेछ, त्यही भएर आज ठुलबा र ठुली आमा एकपटक स्वास्थ्य चौकीतिर गएर प्रेसर जचाएर आउँछौँ नि त भनेर जानुभएको छ।
अनि कति बेला आउनुहुन्छ रे त?
खै 2-3 घन्टा त लाग्छ होला नि।
अस्ति मैले दिएको बेहोस हुने औषधि चिया या दुधमा हालेर बसन्तेलाई खान देऊ। अनि के गर्नुपर्छ भन्ने कुरा मैले तिमीलाई सिकाइसकेको छु के रे।
पूजा मिस, तपाईँ घरमै बस्नुहोस् है, म बारीतिर जान्छु।
पर्दैन, ठुलो बुवा र ठुली आमा नभएको बेलामा खुरुक्क आराम गर।
म ठुलबा र ठुली आमा नभएको बेलामा उहाँहरूको आँखा छलेर यसरी ठगेँ भने उहाँहरूले त नदेख्नु होला, तर माथिबाट भगवान्ले त देखेका छन् नि। त्यसैले ठुलबा र ठुली आमा नभएको बेलामा उहाँहरूलाई ठगेर बस्दाखेरि उहाँहरूबाट सजाय त मैले नपाम्ला, तर माथिबाट भगवान्ले त मलाई सजाय दिन्छन् नि। पूजा मिस,
ह्या, यस्तो भनेर आफ्नो ज्यानको प्रवाह नगरी किन यसरी काम गरिराख्छौ के? बरु बस्दै गर ल, मैले चिया पकाउँछु।
मलाई अहिले चिया खाने मनै छैन।
त्यसो भए दुध खाऊ न त, मैले दुध तताएर ल्याइदिन्छु।
नै पर्दैन, मलाई अहिलेलाई केही खान मन छैन के।
छ्या, तिमी त कस्तो हो के? मेरो हातले बनाएको चिज तिमीले केही खानुहुन्न र?
मलाई केही खानै मन छैन त म के गरौँ?
अरू नखाए नि दुध त खाऊ। हेर बसन्ते, सबै कुरालाई यसरी खान्न भनेर इन्कार गरे पनि अमृतलाई कहिल्यै इन्कार गर्नु हुँदैन, किनकि दुध भनेको त अमृत हो भनेर तिमीलाई थाहा होला नि।
ठिक छ, तपाईँलाई खान मन लागेको भए खानुस्, बरु म तताइदिउँला, नत्र म बारीतिर जान्छु, तपाईँ घरमै बस्नुहोस्।
तिमीले मेरो हातले बनाएको खानेकुरा खाँदैनौ भने मैले पनि तिमीले बनाएको खान्न।
त्यसो हो भने तपाईँ घरमै बस्नुहोस्, म हिँडेँ बारीतिर।
भन त पूजा।
हेर न इन्द्रे, आज ठुलोबुवा र ठुली आमा स्वास्थ्य चौकी जानु भएको छ। उहाँहरू आउन धेरै बेर लाग्छ। यही बेलामा तिमीले भने जस्तो गरौँ भनेको त त्यो बसन्ते बारीतिर मुन्ट्यो।
छ्या, तिमी एउटा केटी मान्छे भएर जब एउटा केटा मान्छेलाई अलिकति पनि आफूतिर आकर्षित गर्न सकिनौ है।
अरू केटाहरू जस्तो भए पो उसलाई मैले आफूतिर आकर्षित गर्न सक्थेँ त, तर उसको मन ढुङ्गाको जस्तै छ। यति सजिलै उसलाई पगाल्न धेरै गाह्रो भयो इन्द्रे।
त्यसो हो भने एक गिलास दुध तताएर बेहोस हुने औषधि हालेर बारीतिरै लगेर खान दियो त्यसलाई।
अनि बारीमै बिहोस भयो भने उसलाई मैले बोकेर घरमा कसरी ल्याएर सुताउने त?
बारीमा जाने बेलामा मलाई एकपटक फोन गर, अनि त्यसलाई म आफै बोकेर बिस्तारासम्म पुर्याइदिनेछु। अझ यस्तो मौका आएको बेलामा हामीले यो मौका गुमाउनु हुँदैन है पूजा।
ठिक छ, त्यसो हो भने म अब त्यस्तै गर्छु। तिमी पनि यता कतै नजिकै आएर बस है त।
ल ल, चाँडो गर।
हस्, राखेँ है त।
शिशिर, तँ साँच्चै कविराज दाईसँग राधालाई खोज्न गइनस् है?
नै गइन, किनकि एकपटक मरिसकेको मेरो मन फेरि पलाउन जानेको छैन।
बाबु, दाजुभाइ भनेको जति बेला नि चाहिने चिज हो। आज कविराजलाई अप्ठ्यारो परेको छ भने भोलि तँलाई पनि अप्ठ्यारो पर्न सक्छ।
भोलिका दिन मलाई केही अप्ठ्यारो पर्यो भने मैले कसैले नगुहारे भएन।
यस्तो भनेर हुँदैन शिशिर, तँलाई खासमा के भएको छ हिजो आज भन त? तँ यस्तो मान्छे त हुँदै होइन। मेरो विचारमा तँलाई कसैले बेसरी उचालेको छ।
कसैले मलाई उचालेर यति सजिलै उचालिने मान्छे होइन म। त्यसैले यस्ता वाहियात कुरा गरेर मलाई टेन्सन नदिनुहोस्।
मलाई एउटा कुरा नढाँटी भन त, तँलाई बिहे गर्न मन लागेको छ हो?
ए आग्राका कुरा गर्दाखेरि किन गाग्रातिर लगेर जोड्नुहुन्छ कि तपाईँले?
अनि किन यस्तो गर्छस् त? मलाई थाहा छ तँलाई 10,000 जति पैसा चाहिएको छ। त्यति पैसा तँलाई मैले मेरो मडबारी बेचेर भए पनि दिन्छु भनेको छु त। तर तैँले यस्तो नगर। दाजुभाइको सम्बन्ध तैँले जति मेटाउँछु भने पनि एक न एक दिन जसलाई जो पनि काम लाग्न सक्छ।
ए खरबारीमा गयो, खरबारीमा गएर किचकिच, घरमा आयो घरमै आएर किचकिच गर्छन्। मलाई त घरका मान्छेले पनि दिक्क बनाइसके यार।
हे भगवान, यो केटोलाई सधैँ बनाइदिनुहोस् है। उफ।
राधा भाउजू, तपाईँलाई गाह्रो भएको भए मैले बोक्छु नि त।
पर्दैन बाबु, बिस्तारै हिँडेर जान सक्छु।
बरु एकैछिन बसौँ न त।
हुन्छ, आउनुहोस् भाउजू, बसौँ। भाउजू, घरमा गएर अब आराम गर्नुपर्छ तपाईँले। गरुङ्गो काम झुक्केर पनि नगर्नु होला। हेर्नुहोस् त, अब तपाईँ छिट्टै आमा बन्ने सौभाग्य पाउनु भएको छ। त्यसका लागि फेरि पनि हजुरलाई धेरै धेरै बधाई छ।
हवस् बाबु, हिजोसम्म त मेरो लागि तपाईँ को को हुनुहुन्थ्यो, आज तपाईँकै कारणले मेरो ज्यान बाँच्यो। अनि तपाईँले मेरो मात्रै ज्यान बचाइदिनु भएन, मेरो पेटमा हुर्किँदै गरेको बच्चाको पनि ज्यान बचाइदिनु भयो।
त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबु।
ए भाउजू पनि यसरी धन्यवाद दिने भनेको त पराईलाई हो क्या। म त तपाईँको नन्दाको मिल्ने साथी हो। यस्तो मिल्ने साथीको भाउजू यस्तो समस्यामा हुँदा मैले सहयोग नगरे कसले गर्छ त?
ठिक छ धने, आज तपाईँले र मैले भाउजूलाई सही समयमा स्वास्थ्य चौकी लैजान नसकेको भए कि त भाउजूको ज्यान कि त बच्चाको ज्यान खतरामा हुने थियो। धन्न तपाईँले बोक्नुभयो र सही समयमा स्वास्थ्य चौकी पुर्याउन सक्यौँ र सबै राम्रो भयो। त्यसका लागि मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ए रिमा पनि आज तिमीलाई अप्ठ्यारो पर्दा मैले सहयोग गर्ने, भोलि मलाई अप्ठ्यारो पर्दा तिमीले सहयोग गर्ने गर्नुपर्छ क्या। अनि यस्तो कुरामा हामीले एकअर्कालाई धन्यवाद भनेर हुन्छ त?
धने बाबु, साँच्चै तपाईँ त धेरै बुझकी हुनुहुँदो रहेछ। कुनै बेला मैले तपाईँ रिमासँगै कलेज गएको भरमा कति नराम्रो सोचेकी हुन्थेँ, तर त्यति बेला मैले जे जे सोचेकी हुन्थेँ सबै पाप सोचेकी रहेछु।
मान्छेको जातले आफ्नै आँखाले देखेका कतिपय कुराहरू सत्यता हुँदैन भनेको यही त हो नि भाउजू। हिजो तपाईँले मलाई जुन नजरले हेर्नुभयो त्यसमा सत्यता थिएन र आज तपाईँले मलाई जुन नजरले हेर्दै हुनुहुन्छ त्यसमा बल्ल सत्यता पाउनु भएको छ। मलाई यही कुरामा धेरै खुसी लाग्यो।
त्यही त, अनि तपाईँको घर त सहरतिर छ भन्दै हुनुहुन्थ्यो हाम्रो नानीले, हो र बाबु?
हो भाउजू, मेरो घर सहरतिर पर्छ। अहिले म मामा माइजूको घरमा बसेर पढिरहेको छु।
ठिक छ, मलाई पनि तपाईँ जस्तो असल मान्छेलाई हाम्रो नानीले साथी बनाएकोमा खुसी लाग्यो।
अब यो कुरामा भन्दा पनि तपाईँ आमा बन्दै हुनुहुन्छ, त्यो कुरामा खुसी हुनुहोस्।
म आमा बन्दै गरेको कुरामा त कति खुसी छु कति। हरेक नारीहरूलाई सबैभन्दा ठुलो खुसी एकपटक मात्रै मिलेको हुन्छ। त्यो खुसी भनेको जति बेला ऊ आमा बन्ने सौभाग्य पाएकी हुन्छ त्यति बेला मात्रै हो। त्यसैमाथि पनि मैले बिहे गरेको यत्तिका समयपछि बल्ल म आमा बन्दैछु। त्यसैले मलाई गाउँको कुरौटेहरूले बाँझी आइमै भनेर कुरा काट्ने गर्थे। अब त ती कुरौटेहरूको मुखमा म आमा बन्ने भएपछि आफै बुझो लाग्ने भएको छ।
ठिक छ, यो कुराले म पनि साह्रै खुसी छु। बरु रिमा, तिमी छिटो छिटो घर जाऊ न ल, राधा भाउजूलाई बिस्तारै म लिएर आउँछु।
हुन्छ भाउजू, तपाईँ बिस्तारै धनेसित आउँदै गर्नुहोस् ल।
अब बिस्तारै सबैजना सँगै जाऊँ न त।
हुन त हुन्थ्यो क्यार, तर तपाईँ पानी लिन पँधेर आएको मान्छे यतिखेरसम्म घर नफर्किएपछि कहाँ गएको होला भनेर घरका मान्छेले कति टेन्सन लिएको होला नि।
भयो, अब सबैजना सँगै जाउँ बिस्तारै।
तपाईँ हिँड्न सक्नुहुन्न भने मैले बोक्छु नि त भाउजू।
म आफै बिस्तारै बिस्तारै हिँड्छु बाबु।
शिशिर, ए शिशिर, त बाहिर कतै गएस् भने ढोका लाएर गएस् है।
आमा, राधा त स्वास्थ्य चौकी गएकी रहेछ नि त।
लौ, के भएर स्वास्थ्य चौकी गएकी होला त?
खै के भएर हो को नि, रिमा र राधालाई तल पैया पानीको सेतीले स्वास्थ्य चौकीमा देखेको थिएँ भनेर भन्दै थिइन्।
अनि रिमा कलेज गएकी मान्छे कसरी राधासँग स्वास्थ्य चौकी गई त? होइन होला कविराज, पैया पानीको सेतीले यत्तिकै भनेकी होला तँलाई।
हुन पनि सक्छ आमा, रिमा कलेज जाँदा राधालाई केही अप्ठ्यारोमा परेको देखेर पानीको गाग्री बाटोमै छोडेर त्यतैबाट स्वास्थ्य चौकी गएको हुन पनि त सक्छ नि। बरु म एकपटक स्वास्थ्य चौकी पुग्छु है।
घरमा जति पैसा राखेको छ त्यो सबै लिएर जा अहिलेलाई। बेसरी अप्ठ्यारो परेको भए पैसा चाहिन्छ नि त दबाई पानी गर्न।
मसँग 2-3 हजार जति छ क्यारे, बरु तपाईँसँग पनि छ भने अलिअलि दिनु न।
मसित पनि त्यही 4000 जति होला, पखै म गएर लिएर आउँछु। ला, बरु त ढिलो नगर, जा छिटो।
ल ल आमा।
तपाईँको प्यारो छोरालाई चाहिएको बेला त पैसा जहाँबाट पनि ल्याउन सक्नुहुँदो रहेछ त।
तैँले जेसुकै भन् शिशिर, अनि जेसुकै सोच, मान्छेलाई अप्ठ्यारो परे बेला मान्छेको ज्यानभन्दा ठुलो मेरो लागि अरू केही हुन सक्दैन।
मैले सबै कुरा बुझेँ। तपाईँको जेठो छोरालाई समस्या पर्दा तपाईँ जे पनि गर्न सक्नुहुँदो रहेछ, तर मलाई अप्ठ्यारो पर्दा यत्तिकै चाम्रिएर बस्नुभयो होइन?
तैँले त साँच्चै कुरै बुझ्न छोडिस् शिशिर। भयो छोडिदे, अब यसरी यही कुरामा झगडा गर्ने होस् भने तँ हामीसँग कसैसँग बोल्न पर्दैन।
बोल्ने मन नहुँदा नहुँदै पनि बाध्यताले बोलेको हुँ। मलाई त्यत्रो दिनदेखि 7 देखि 10 हजार रुपियाँ चाहिएको छ भन्दा कसैले पनि दिन सकेनन्। आज उनीहरूलाई पैसा खाँचो पर्दा मजाले पैसा निकालेर दिन सके। तर ठिक छ, जसरी भए पनि 2-3 दिनभित्र मलाई 10,000 पैसा चाहियो।
अब मैले तँलाई 3 दिन होइन 2 दिनभित्र त्यति पैसा दिने भएँ। तर अब पशु जस्तो नबन, मान्छे जस्तो बन्न सिक। हेर त बिचरी राधा पानी लिन पँधेरामा जाँदा अप्ठ्यारो परेर होला रिमाले स्वास्थ्य चौकी लगेकी रहेछ।
किन गएकी हुन् भन्ने मलाई राम्रोसँग थाहा छ, किनकि हाम्री भाउजूले बिरामी भएको नाटक गर्न थालिन्। यसरी बिरामी भएको नाटक गरेर स्वास्थ्य चौकीबाट आएपछि काम नगरेर बिरामी छु भनेर मजाले सुत्न पाइन्छ नि त।
थुक्क तेरो सोच, तेरो कुरा सुन्दा त तेरो गाला फुट्ने गरेर हान्न मन छ। तर के गर्नु, जति पिटे पनि त सुध्रिन सकिनस्। राधाले बिहान मलाई केही खान मन छैन भनेर काँचो आँप टोक्दै भोकभोकै पानी ओसारेकी छ। बिचारी भोकाएर आउने होली बिरामी मान्छेलाई केही न केही खाजा त बनाएर राखिदिनु पर्यो नि। जा खाजा बना।
सक्दिनँ मैले बनाउन, तपाईँकी प्यारी बुहारीलाई आफै बनाउनुहोस् खाजा।
छ्या, त कति घमण्डी भएको होस् के। हेर शिशिर, तैँले भाउजूलाई जति नराम्रो सोचे पनि 1 वर्षको उमेरदेखि तँलाई आफ्नै सन्तान मानेर हुर्काएको यो गुण तैँले कहिल्यै नबिर्सेस्। यदि तैँले भाउजूको त्यो गुणलाई बिर्सेर भाउजूलाई रिस गरिस् भने तँलाई देवी देवताले पनि पक्कै सराप्ने छन् अनि तँलाई कहिल्यै माफ गर्ने छैनन् देवी देवताले।
यहाँ हिजो आज आफैलाई जन्म दिएकी आमाले त बुझ्न छोडिसकिन्, झन् अदृश्य रूपमा रहेका देवी देवताले मलाई के बुझ्न सक्थे र?
भयो, धेरै नबोल। मैले जति कोसिस गरे पनि तँसँग मैले बोल्न सक्दिनँ अनि जति कोसिस गरे पनि मैले तँलाई पशुबाट मान्छे बनाउन सकिनँ। बरु यो बेलामा बसन्ते हुन्थ्यो भने तेरो गाला पड्काएर र गाला रातो बनाएर तँलाई पशुबाट मान्छे बनाउँथ्यो होला। तर के गर्नु, उसलाई पैसा कमाउनु परेर अर्काको घरमा काम गर्दा गर्दै आफ्नो घरमा फर्किने फुर्सदै छैन।
भयो नि त, तपाईँको लागि आफ्नो छोराहरू त्यही बसन्ते र कबे मात्रै रहेछन्। सायद म त तपाईँको सौताको छोरो परे होला के रे, त्यसैले तपाईँले मलाई कहिल्यै बुझ्न सक्नु भएन।
थुतुनो सुतुनो च्यातेर कानमा पुर्याइदिन्छु नि यस्तो भन्दा। तँलाई मैले के कुरामा बुझ्न सकिनँ भन् त?
त्यो कुरा त तपाईँले आफैले बुझ्न पर्यो नि। यी आज कविराजलाई आवश्यक परेको बेलामा खुरुक्क पैसा निकालेर दिनुभयो, तर मलाई आवश्यक परेको बेला यसरी खुरुक्क पैसा निकालेर दिन सक्नुहुन्थ्यो त?
छ्या, यस्तै कुरा गरेर आफ्नै आमालाई धेरै नसता, जाऊ त।
बसन्ते, बसन्ते,
हजुर भन्नुहोस्।
यसो घर आउन,
नाइ म त आउँदिनँ, त्यहीबाट भन्नुहोस् न के हो कुरा।
छिटो आउन, अर्जेन्ट काम छ के।
ल ल
ल बर्बाद भयो। बल्ल बल्ल इन्द्रले भनेअनुसार बेहोस हुने औषधि राखेर बसन्तेलाई खुवाउने भनेको त सबै चिया पोखियो। हे भगवान, बल्ल बल्ल आज यति राम्रो मौका जुरेको बेलामा यो मौका पनि यत्तिकै हुने भयो।
भन्नुहोस्, किन बोलाउनु भएको नि?
तिमीलाई मिठो चिया बनाएर खाना बोलाएको, तर मेरो हातले बनाएको चिया खाने तिम्रो भाग्यमै रहेनछ। हेर त, सबै पोखियो।
लौ कसरी पोखियो नि?
यत्तिकै म लडेर पोखिएको नि। सायद तिमीलाई मेरो हातले बनाएको चिया खानु मनै नभएर होला के यस्तो भएको।
के थाहा, माथिबाट भगवान्ले नै पूजाको हातले बनाएको चिया नखा भनेर पोखिदिएका पो हुन् कि। के भयो पूजा मिस, मैले तपाईँलाई यस्तो भन्दा मन दुखेको हो र?
मन त दुखिहाल्छ नि, यति दुःख गरेर चिया पकाए त्यही पनि पोखियो। त्यसैमाथि तिमीले ल बर्बाद भयो भन्नुको सट्टा यस्तो भन्छौ।
खासमा मैले तपाईँको मन दुखाउने उद्देश्यले यस्तो भन्न खोजेको होइन। हेर्नुहोस् त, अहिले ठुलबा र ठुली आमा घरमा नभएको बेलामा तपाईँलाई म आफैले चिया पकाएर खुवाउनुको सट्टा यसरी तपाईँले मलाई चिया पकाएर खुवाउँदै गरेको ठुलबा र ठुली आमाले देखे पनि के सोच्छन्? त्यही भएर भगवान्ले ठुलबा र ठुली आमाले बसन्तीलाई नराम्रो नसोचुन् भनेर चिया पोखिदिएका हुन् कि भन्न खोजेको हुँ कि मैले।
भनेपछि बल्ल मलाई आज थाहा भयो तिमीलाई भगवानले खुब साथ दिँदा रहेछन्। अनि तिम्रा गरा दशा पनि एकदम बलिया रहेछन् बसन्ते।
देवी देवतालाई मैले भित्री आत्मादेखि नै पुज्ने गरेको छु अनि सधैँभरि बाहिर हिँड्दाखेरि देवी देवतालाई शिरमा राखेर हिँड्ने गरेको छु, त्यसैले होला नि।
सायद हुन सक्छ। यो कुरा मैले पनि आज महसुस गरेँ।
तर किन होला भगवान्ले मलाई सधैँभरि दुखी मान्छे बनाएको?
तिम्रो भागमा भगवानले धेरैपल्ट सुखै सुख राख्न आएका थिए होलान्। त्यति बेला तिमीले त्यो सुखलाई आफूसँग राख्न नसकेर अरूकै हातमा सुम्पिदेऊ होला, जसको कारण आज तिम्रो भागमा आएको खुसी जति सबै उसले लिएर गयो अनि तिमी सधैँ दुखी बन्यौ।
त्यो त मलाई के थाहा, तर तपाईँले भनेको कुरा पनि ठिक हो। कुनै कुनै बेलामा मैले आफूसित आएका खुसीहरूलाई अरूकै हातमा सुम्पिने गरेको छु। यस्ता खुसी त मेरो जिन्दगीमा धेरै पटक आएका थिए होला, तर ती खुसीहरूलाई मैले अर्कैको हातमा सुम्पेको कारणले गर्दाखेरि आज म जिन्दगीभरि दुखी भएर बसेको छु।
बसन्ते, एउटा कुरा भनौँ, तर नरिसाउ ल।
अँ भन्नुहोस् न। रिसाउँदिनँ के, भन्नुहोस् न के कुरा हो?
तिम्रो जिन्दगीमा भगवानले अहिले पनि मेरो हातबाट खुसी पठाएका छन् कि? एकपल्ट आफ्नो मनलाई गहिरो बनाएर सोच त।
भन्नाले अब मैले यो कुरालाई आफ्नो मन गहिरो गराएर कसरी सोच्ने? तपाईँको कुरा मैले केही बुझिनँ त।
छ्या, तिमीले अनेक कुरा गर्न जानेका छौ, तर यस्तो कुरा किन नबुझेको भन त?
बुझिने गरी भन्नुहोस् न, अनि त बुझिहाल्छु नि।
हेर बसन्ते, तिमीले जिन्दगीमा धेरै दुःख पाएका रहेछौ। यो सब आजसम्म तिमीसित भगवानले परीक्षा लिएको हुन सक्छ। अहिले तिमी परीक्षामा पास भयो भनेर भगवानले तिम्रो परीक्षाको नतिजा मेरो हातमा पठाएका पो छन् कि?
त्यो कुरा कसरी पत्ता लगाउने त?
पहिला मेरो हात समाएर हेर, त्यसपछि तिमीले बल्ल थाहा पाउने छौ कि मेरो जिन्दगीको खुसी भगवानले साँच्चै पूजाको हातमा पठाएका रहेछन् भनेर।
ए तपाईँ पनि, अनि मैले तपाईँको हात समाउँदाखेरि ठुलबा र ठुली आमाले देखे भने के सोच्नुहुन्छ अनि के भन्नुहुन्छ?
छ्या, तिमी त कस्तो लाटो हो के? मैले एकछिनको लागि मेरो हात समाऊ भनेको होइन, जिन्दगीभरको लागि समाऊ भनेको हो के?
अनि जिन्दगीभरि तपाईँको हात समाएर मलाई पुग्छ त? मलाई काम गर्नु पर्दैन?
तिमीले मेरो कुरा अझै बुझेनौ कि बुझेर पनि बुझ पचाइरहेका छौ?
मरिजाम, मैले तपाईँको कुरा अलिकति पनि बुझ्न सकेको छैन।
तिमीलाई मैले कसरी बुझाउँ बसन्ते? साँच्चै तिमी मेरो जिन्दगीमा आयौ भने तिमीलाई मैले सोच्दै नसोचेको तरिकाबाट अगाडि बढाउन सक्छु।
भनेपछि तपाईँले फेरि मसित बिहे गरौँ भन्न खोज्नु भएको हो?
अँ
तपाईँले फेरि मसित यस्तो भनेर मलाई फसाउन नखोज्नुहोस् है, मैले त फेरि ठुलबा र ठुली आमासित भनिदिन्छु नि।
ठिक छ, तिमीलाई इच्छा छैन भने मैले कर गर्दिनँ, तर मैले मनमा लागेको कुरा तिमीसँग गर्दा मैले गल्ती गरेको त हुँदिनँ होला नि?
गल्ती मात्र होइन, तपाईँले माको गल्ती गर्नुभएको। अस्ति नै पनि तपाईँले मसित यस्तै कुरा गरेको भएर म कामबाट निकालिन पुगेँ। अब फेरि तपाईँले मसित यस्तै कुरा गरेर के फेरि पनि तपाईँले मलाई यो ठाउँबाट लखेट्न खोज्नु भएको हो?
कसम बसन्ते, तिमीलाई कामबाट निकाल्ने नियत मेरो अलिकति पनि छैन, तर मेरो मनमा लागेको कुरा र मेरो मनले चाहेको कुरा त भन्न पाउँछु होला नि।
पाइन्छ पाउन त, तर एकपटक भनिसकेको कुरा फेरि दोहोऱ्याएर मसित भन्ने कष्ट नगर्नु होला। मेरो कुरा बुझ्नुभयो नि?
बुझे बसन्ते, बरु ठुलोबुवा र ठुलिआमा अझै घरमा आउनु भएको छैन, तिमी एकछिन बस्दै गर, म दुध तताएर लिएर आउँछु। अनि छिट्टो छिटो खाएर बारीतिर जाउला। के गर्छौ त? मेरो हातले पकाएको चिया खाने तिम्रो भाग्यमा लेखेको रहेनछ त।
अब ठुलबा र ठुली आमा नआउन्जेलसम्म तपाईँको हातले बनाएको चिया र तपाईँको हातले बनाएको दुध अनि तपाईँको हातले दिएको पानीसम्म खाने मेरो भाग्यमा लेखेको छैन। म गएँ बारीतिर।
इन्द्रे, बर्बाद भयो नि, हेर न।
कस्तो बर्बाद? सायद बसन्ते बारीमै ढल्यो भन्न खोजेकी होली, होइन?
बसन्तेको गरा दशा लास्टै बलिया रहेछन्।
बिहोस हुने औषधि घोलेर उसलाई चिया लगिदिँदै थिएँ, त्यत्तिकैमा चिया पोखियो।
थुक्क। अनि कसरी पोखियो त?
म नराम्रोसँग लडेँ नि, अनि पोखियो।
अनि राम्रोसँग हिँड्न सकिनौ? त्यसो हो भने तिमीले मेरो काम गर्न सक्दिनौ होला पूजा। त्यही भएर मैले दिएको पैसा फिर्ता गर। मैले त्यो काम गर्नलाई अर्को मान्छे लगाउँछु।
छ्या, तिमीले यस्तो के भनेको के? चिन्ता नगर, तिम्रो काम एक दिन पक्कै सफल हुनेछ।
यो पाराले त यत्रै पनि सफल हुँदैन। ल ल फोन राख, बरु मलाई तुरुन्तै भेट, म तिमीलाई अर्को आइडिया दिन्छु।
त्यसो भए केही बेर पख, ठुलो बुवा र ठुली आमा आएपछि पक्कै भेट्छु म तिमीलाई।
ल ल, उनीहरू आएपछि हिँड्ने बेलामा फोन गरे। अहिले फोन राख।
हस्।
पूजा, खोइ त बसन्ते,
बारीतिर गएका छन्।
अनि त्यसलाई भोक लाग्यो होला, जाऊ त बोलाउ त, खाजा बनाउनु भन्न पर्यो।
हस् हुन्छ।
बोलाउनु पर्दैन, अहिले आफै आउँछ।
बिहान थोरै भात खाएर गएको थियो, यस बेलासम्म काम गर्ने मान्छेलाई भोक लाग्यो होला नि।
ए त्यो बसन्तेको तिमीहरूलाई कति माया लाग्यो के?
ठुली आमाले बसन्तेको माया लागेर त्यस्तो भन्नुभएको होइन ठुलबुवा, उहाँले त बसन्तेको दया लागेर त्यस्तो भन्नुभएको हो। मैले कतिपल्ट भनौँ के तपाईँलाई, दया र मायामा धेरै फरक हुन्छ भनेर।
त्यसो हो भने उसलाई बोलाएर खिर पकाएर खान देऊ न त।
ठुली आमा, ठुलो बुवा यसरी किन होला के बेला बेलामा रिसाइराख्ने?
उहाँलाई साह्रै प्रेसर बढेरहेछ पूजा, त्यही प्रेसरको कारणले होला नि हिजो आज तिम्रो ठुल्बा यसरी रिसाउनु भएको।
खै के हो के हो, जति प्रेसर भए पनि आफ्नो रिसलाई त अलिअलि कन्ट्रोल गर्नुपर्छ नि। अनि स्वास्थ्य चौकीबाट आउन त धेरै ढिला गर्नुभयो त।
यही नजिकैको स्वास्थ्य चौकीमा डाक्टर भेटिएन, त्यसैले पल्लो गाउँको स्वास्थ्य चौकीमा गएर आउँदा ढिला भयो। अनि के पूजा, बसन्तेको बहिनी पनि कलेजको ड्रेस लाएर स्वास्थ्य चौकी गएकी रहेछ आज।
ल हो र, के भएर गएकी रहेछ त, सोध्नु भएन?
सोधिन, यसो झुलुक्क टाढाबाट देखेकी थिएँ, टाढाबाट देखेको मान्छेलाई नि के बोलाउने भनेर यतिकै केही नबोली हिँडे।
छ्या, सायद बिसन्चो भएर गएकी होली, बरु एकपल्ट बसन्तेलाई बुझ्न लगाउन्न।
या हुँदैन के, उसले बहिनी बिरामी भएर स्वास्थ्य चौकी गएको थाहा पायो भने कामै गर्दैन फेरि। त्यसैले चुप्प लाएर थाहा नपाए जस्तो गर्नुपर्छ कि पूजा हामीले।
हस् ठुली आमा।
बरु जाऊ त, त्यसलाई बोलाएर खाजा बनाउन भन।
हस् हुन्छ। बसन्ते, घर हिँड।
ल तपाईँ घरमा थपक्क नबसेर किन बारीमा आउनुभएको त फेरि?
ठुली आमाले बोलाउन पठाएर आएको नि।
अनि ठुलबा र ठुली आमा आइसक्नु भयो र?
अँ आउनुभयो, उहाँहरू आएर जाऊ बसन्तेलाई बोलाऊ खाजा बनाउन भन भन्नुभयो, त्यसैले म तिमीलाई बोलाउन आएको हो के।
ठिक छ नि त, त्यसो भए हिँड्नुहोस् न त।
अब बसन्तेलाई मतिर नजिक गराउनको लागि मैले उसको बहिनीलाई ठुली आमाले स्वास्थ्य चौकीमा भेटेको कुरा भन्नै पर्छ।
हिँड्नुहोस् के जाम, फेरि के कुरा सोचेर बस्न थाल्नु भएको र?
त्यस्तो केही होइन बसन्ते, तिमीलाई एउटा कुरा भन्छु, तर त्यो कुराले तिमीले टेन्सन गर्न पाउँदैनौ नि।
अँ भन्नुहोस् न, के हो र त्यस्तो कुरा?
अनि ठुलो बुवा र ठुली आमालाई पनि केही नभन ल, बसन्तेलाई नभन भनेर यो कुरा मलाई मात्रै खुसुक्क भन्नुभएको थियो के।
ल के ल, मैले कसैलाई भन्दिनँ, भन्नुहोस् न त के हो कुरा?
तिम्रो बहिनीलाई ठुली आमाले स्वास्थ्य चौकीमा देख्नु भएको थियो रे।
त्यसो हो भने आज बेलुका म जसरी पनि घर जानुपर्छ। छ्या, सायद मेरी बहिनी पक्कै पनि बिरामी भएर स्वास्थ्य चौकी गएकी होलिन्।
फेरि यो कुरा ठुली आमासँग पूजाले भनेको हो भनेर नभन नि। यदि भन्यौ भने तिमीलाई मैले यस्तो कुरा कहिले भन्ने छैन।
त्यसो हो भने के भनेर जाम त घर? हेर्नुहोस् पूजा मिस, यस्तो कुरा थाहा पाउँदा पाउँदै म जसरी पनि घर जानै पर्छ। लौ न, के भनेर जाने होला, केही न केही आइडिया लगाइदिनुहोस् न।
यसो गर, घरबाट फोन आएको थियो, बहिनी बिरामी रहेछिन्, एकपल्ट भेटेर भोलि बिहानै आउँछु भन न, हुँदैन र?
अनि हाम्रो घरमा फोन त छैन, अनि मसँग भएको सानो फोन पनि मधुले गिफ्ट दिएको हो मलाई।
अनि तिम्रो घरमा फोन छैन भनेर ठुलोबुवा र ठुली आमालाई कसरी थाहा हुन्छ त? त्यसैमाथि अहिलेको जमानामा हाम्रो घरमा फोन छैन भन्यौ भने ठुली आमा र ठुलोबुवाले पनि पत्याउनु हुँदैन।
हस्, त्यसो हो भने मैले फोन आएको थियो भन्छु ल।
हुन्छ, त्यसै भन, बरु आउजाम।
हस्, हिँड्नुहोस्।
हिँडिस् इन्द्रे?
म तपाईँलाई भेट्न आएको थिएँ।
हिजो आज त मलाई दिनौँ भेट्न थालिस् त, यसको पछाडि केही छ कि?
छ्या, तपाईँले त खालि नराम्रो मात्रै सोच्नुहुन्छ के?
भन्न भन्, मलाई के कामले भेट्न खोजेको होस् र?
तपाईँको झल्को आएर अनि काम कस्तो लाग्दैछ भनेर बुझ्न मन लागेर।
अनि मेरो कामको बारेमा त हिजै बुझेको होइनस् र?
छ्या, अनि तपाईँलाई मैले दिनदिनै भेट्नै नपाउने हो र?
जति पनि पाउँछस्, तर काम गर्दै गरेको मान्छेलाई नबुलाएकै राम्रो, किनकि म यत्तिकै ठगी ठगी काम गरेर पैसा कमाउने मान्छे होइन, सकेसम्म आफ्नो पसिनासित पैसा साट्ने मान्छे हुँ।
त्यही तपाईँको इमान्दारिता देखेर त मैले यस्तो राम्रो काम मिलाइदिएको थिएँ नि।
त्यसका लागि तँलाई मैले धेरै पटक धन्यवाद भनिसकेको छु त, अनि फेरि पनि तँलाई मैले धन्यवाद भन्छु र तैँले मलाई लगाएको यो गुण कहिल्यै बिर्सिन सक्ने छैन मैले।
ठिक छ नि त, पूजा मिससँग पनि भेट्नुपर्ने काम थियो मेरो।
कस्तो काम हो भन्न, पूजा मिसलाई यहीँ भेटिसकेपछि तँलाई पनि त सजिलो हुने भयो नि।
कुरा त त्यही हो, पढाउने कुरा। खासमा आज म पूजा मिसले पढाउने भन्ने स्कुलमा बुझ्न गएको थिएँ, त्यसैले एकपटक पूजा मिसलाई भेटौँ कि भनेको।
त्यसो हो भने बसन्ते, तिमी जाँदै गर। इन्द्रले के भन्न खोजेको म सबै कुरा बुझेर आउँछु।
ए अब सँगै गए भइगयो त।
सँगै जाँदा ढिला भयो भने ठुलोबुवा र ठुलीआमा रिसाउँछन् के? झन् तिमीलाई छिट्टो बोलाएर खाजा बनाउनु भन्नुभएको थियो मसँग।
त्यसो हो भने म गएँ है त इन्द्रे, अहिले म गएँ है।
ल भन इन्द्रे, मसँग किन भेट्न खोजेका थियौ?
पूजा, खासमा मैले तिमीलाई हतियार बनाएर त्यो पाजीसँग बदला लिन पाउँछु कि पाउँदिनँ?
पाउँछौ, पक्कै पाउँछौ, तर अलि ढिला हुने भयो।
तर मलाई लाग्छ तिमीले यो काम गर्न सक्दिनौ।
किन नसक्ने? कहिलेकाहीँ पासो थापेको ठाउँमा शिकार अलि ढिलो आउन सक्छ, तर एक दिन अवश्य आउनेछ।
मैले बुझेअनुसार बसन्ते तिमीसँग धेरै नजिक भइसकेको छ, तर तिमीले मलाई यत्तिकै टारेकी त छैनौ?
धरो धर्म इन्द्रे, मैले तिम्रो कामलाई टाढेर राखेको भए मलाई नै पाप लाग्छ।
त्यसो हो भने उसलाई बेहोस हुने औषधि घोलेर दिएको चिया कसरी पोखियो त?
सायद त्यसको आज ग्रह बलियो थियो होला। सधैँ मान्छेको ग्रह बलियो हुँदैनन्, एक दिन उसको ग्रह कमजोर हुनेछ। त्यो दिन तिम्रो उसँग बदला लिने सपना पनि पुरा हुनेछ र उसँग तिम्रो बदला लिने सपना मैले जसरी पनि पुरा गरिदिनेछु। यो कुरामा तिमीले अलिकति पनि शङ्का मान्नु पर्दैन, ढुक्क भएर बस।
कसरी ढुक्क हुने पूजा? आज यतिका दिनसम्म तिमीले मेरो अलिकति पनि काम गर्न सकेकी छैनौ। बरु तिमीले यो काम गर्न सक्दिन भन्यौ भने अर्कोलाई दिन्छु यो काम गर्न, तर चाँडोभन्दा चाँडो बसन्तेसँग बदला लिन पाउनु पर्यो मैले।
हुन्छ इन्द्रे, हुन्छ, यो काम जसरी भए पनि मैले चाँडै गर्छु। अहिलेलाई तिमीले दायाँ बायाँ नसोचेकै राम्रो।
हस्, त्यसो हो भने तिमीले मलाई समय देऊ, कहिलेसम्म गर्न सक्छौ मेरो काम? एक दिन, दुई दिन, तीन दिन, चार दिन या एक हप्ता?
एक हप्ता समय देऊ अनि तिमी ढुक्क बन। अबको एक हप्तामा तिमीले बसन्तेसँग बदला लिइसकेको हुनेछौ।
ठिक छ, तिमीलाई मैले एक हप्ताको समय दिन्छु, तर त्यति बेलासम्म काम भएन भने तिमीलाई मैले दिएको पैसा अब दिनको हिसाबले मिटर ब्याजमा अगाडि बढ्नेछ। बस तिमीले यति कुरा याद राख।
हस् इन्द्रे, ढुक्क बन।
ठिक छ, त्यसो हो भने जाऊ अहिलेलाई।
हस्।
राधालाई कस्तो भयो कुनी, के भयो कसो भयो सुन्न पाए यसो मन ढाड्दै हुने थियो। ल भन्दा भन्दै यिनीहरू आए। राधा तिमीलाई के भएको थियो भन त? छ्या, राधा यसरी बिरामी भएर आउँदा तिमीहरू किन यस्तो खुसी भएर नबोलेका के? छिटो भनौ न, राधालाई के भएको रहेछ?
अब तपाईँ छिट्टै हजुरआमा बन्दै हुनुहुन्छ आमा।
ल के भन्छ यसले?
हो आमा, भाउजू दुई जुकी हुनुभएको छ। आज धने र म कलेज जाँदै गर्दा भाउजू पँधेराबाट पानी लिएर आउँदै हुनुहुन्थ्यो। अनि हामी यसो कुरा गर्दा गर्दै भाउजू एक्कासी बेहोस भएर लड्नु भएको थियो। अनि तपाईँहरूलाई खबर गर्दा ढिलो हुन्छ कि भनेर धने र मैले स्वास्थ्य चौकी लगेर गएको। अनि स्वास्थ्य चौकीमा डाक्टरले सबै चेक गरेपछि थाहा भयो भाउजू त दुई जुकी हुनुभएको रहेछ। त्यसैले हामी सबैलाई बधाई छ आमा।
अब हाम्रो परिवारमा छिट्टै नयाँ सदस्यको आगमन हुँदैछ।
त्यसो हो भने त मलाई खुसी लाग्यो। अनि बेहोस भएको मान्छेलाई दुईजनाले मात्रै कसरी पुर्यायो त स्वास्थ्य चौकी?
बाटोभरि त धनेले बोकेर लगेको नि, धन्न टिकट काट्ने पैसा धनेसित रहेछ र सजिलो भयो।
अनि खै त धने?
धने त उतैबाट गयो।
त्यस्तो सहयोग गर्ने मान्छेलाई घरमा लिएर आएको भएदेखि एक कप चिया खुवाएर पठाउनु हुन्थ्यो नि त।
भन्न त भनेको मान्दै मान्नु भएन। अनि के डाक्टरले भनेअनुसार राधा भाउजूलाई हामीले समयमै स्वास्थ्य चौकी नलगेको भए बच्चा र आमामध्ये एउटाको ज्यान खतरामा हुन्थ्यो रे।
आबुई हो र? हेर है राधा, केही पनि गरुङ्गो काम गर्नु हुँदैन है अबदेखि तिमीले। हेर त, यस्तो बेलामा बिहानदेखि तिमीले पानी बोकेको भएर यो सबै भएको।
सायद हुन सक्छ आमा, साँच्चै आज नानी र धनीले मलाई मेरो नयाँ जीवन दिएको जस्तै भएको छ। आज म बिहोस भएर ढल्दा उहाँहरू मेरो साथमा हुन्थेन भने आज मेरो त्यहीँ ज्यान पनि जान सक्थ्यो।
चुप लाग, दुई जिउ भएको बेलामा यस्तो अशुभ शब्द तिम्रो मुखबाट निकाल्नु हुँदैन के?
अनि अर्को कुरा, दुई जिउ भएको बेलामा गरुङ्गो काम गर्न मात्र छोड्ने होइन, यो सँगै मनलाई भारी गराउने अनि शरीरलाई आराम नगर्ने हो भने गाह्रो हुन सक्छ रे डाक्टरले भनेको। अनि यस्ता कुराहरूबाट टाढा भएर शरीरलाई आराम राख्ने, पोसिलो खानेकुरा खाने अनि मनलाई शान्त पार्नुपर्छ रे।
यस्तो कुरा तिमीहरूले मलाई सिकाउनु पर्दैन, म भोगिवरी आएको मान्छे हो। बरु अब बुहारीलाई कसरी खुसी राख्नुपर्छ त्यो त मलाई थाहा छ नि। यतिका समयपछि बल्ल नाति नातिना खेलाउन पाउने भएको छु। अब यो बेलामा बुहारीको सेवा गर्दा तिमीहरूले रिस गर्यौ भने तिमीहरूको थुतुनो सुतुनो च्यातेर म कानमा पुर्याइदिन्छु। आऊ बुहारी, भित्र जाउँ, आऊ आऊ जाउँ, हिँड न।
नयाँ बाटो नयाँ पाइला नयाँ रीतिथिति, बदलियो परिवार बदलियो परिस्थिति। कुनै भाषा नमिल्ला कुनै शैली नमिल्ला, नजानेर गल्ती भए माफी दिनु होला। सहरिया बुहारी, सहरिया